भनी जे अब कहाँ छ पनि। अनि ए बुढी, खै एक लोटा पानी ल्याउ त।
मेरो हात यस्तो देखाएको छैन, कहिलेकाहीँ त आफै सारेर खाए पनि हुन्छ है।
कस्तो कुरा गर्छ बा, कस्तो स्वास्नी। अनि छोरी कहाँ गयो त छोरी?
होली नि त्यतै कतै टिकटकतिर भुलिरह होला नि, जस्तो बाउ त्यस्तै छोरी त हो नि।
थक्क मेरो जिन्दगी, यस्ता यस्ता छोरी यस्ता यस्ता स्वास्नी पाउनु परेछ। के भन्नु खै, आफै जानुपर्ने भयो पानी ल्याउनु पनि। झन् मुढा बोकेर थाकेर आयो बेला ठक्क मेरो यो अभागी चाँदो। होइन ए बुढी, यहाँ त भित्र भूत नाचिरहेछ दिउँसै।
होइन, यो बुढो दिउँसो दिउँसो बोल्न लाग्यो क्या हो?
होइन के छ यहाँ?
होइन, यो बुढो के भन्छ, दिउँसै पनि कसैको घरमा भूत आउँछ? ए भूत भने त यो पो रहेछ। काम छैन बिना जित्तीमा दुलिया छ दुलिया छ, आफ्नै बाउलाई तर्साउने पारेको छ, जस्तो बाउ त्यस्तै छोरी। टिकटक टिकटक भनेको छ, त्यहाँ बस।
ए भइगयो भइगयो, आफ्नै छोरी त यहाँ आएर बस। ए बरु तिमीसँग एउटा कुरा गर्नु छ, बस त्यहाँ।
के कुरा गर्ने हो? ल भन।
अब नरिसाउ न नरिसाउ बुढी, अब के भने नि, अब छोरी भनेको एउटै हो, अब नाच्छ गाउँछ, एकछिन पो म तर्सेर भोलि पर्सि त टिभीमा नाचेर दुनियाँलाई तर्साउँछ त्यसले। अनि बरु यसो छोरीले साह्रै रहर गरेपछि बरु सहरतिर पठाइदिउँ क्या।
परेको छैन, किन पठाउनु पर्यो सहरमा?
ए सुन न, हामी त यस्तै बुढाबुढी भइसक्यौँ, भोलि अनि उसको जिन्दगी राम्रो हुन्छ भने किन नपठाउने?
छोरी बिगारे नै तिमीले त हो नि।
ए भगवान्, तिमीलाई कसरी सम्झाउनु?
यो बुढै गतिलो छैन, बाउ गतिलो भए पो छोरी हुने।
होइन, त्यो तिमीले भनेको नि एकदम राम्रो हो। हाम्रो सन्तानमा कलाकार भन्ने कोही पनि छैन। छोरीले साह्रो रहर पनि गरेको छ,
बन्यो बन्यो कलाकार।
बन्छ। ऊ त्यता त्यता कलाकारहरू गीत गाउने नाच्नेहरू टिभीमा सर आउँछन्, उसलाई पनि त एउटा रहर हुँदो हो नि। त्यो रहर पुरा गरिदिने तिम्रो हाम्रो कर्तव्य हो। बरु पठाइदेऊ सहरतिर,
परेको छैन, जान परेको छैन।
पठाइदेऊ पठाइदेऊ। ल छोरी, तेरो आमा भनेको यस्तै हो, बरु म पठाउँछु।
म त जान्छु जान्छु।
ल हे छोरी, काठमाडौँमा जाँदाखेरि त्यो गाडीमा कसैले केही दियो भने नखानु हेर।
खाँदैन।
राम्रो हुन्न, छोरी मान्छेको जात, राम्रोसँग जानु, ठुलो कलाकार बनेर आउनु है। म पुऱ्याइहाल्छु नि छोरीलाई,
ल ल बुढा राम्रोसँग छोडेर आऊ।
बरु घरमा धेरै काम छ, गइहाल घर, म पुऱ्याइहाल्छु नि छोरीलाई।
ल ल आउनु, मेरो चिन्ता नलिनु ल। ल ल छोरी राम्रोसँग गएछ है।
हेलो बहिनी, तिमी कहाँ छौ?
कहाँ हुनुहुन्छ? हजुरले भनेकै ठाउँमा आएकी छु त।
ए हो र, मैले भनेको ठाउँमा आइपुग्यौ?
दाइ नमस्ते।
नमस्ते, के छ खबर?
ठिकै छ हजुर।
ल बसौँ यहाँ। खास मेरो अफिस चाहिँ बानेश्वरमा हो होइन। म चाहिँ यता साथीहरूसँग यसो ग्यादरिङ हुन्छ, भेटघाट दिनमा चाहिँ यतै बस्छु। फेसबुकमा जस्तो देखाएको थिएँ त्यस्तै रियलमा पनि त्यत्तिकै ब्युटिफुल रहेछ तिमी त।
हो र?
अनि एकदमै मन पऱ्यो मलाई, तिम्रो फेस पनि मन पऱ्यो, तिम्रो फिटनेस एकदम सबै एक्ज्याक्ट ठिक छ। अनि अब गीतको लागि अब भोलि सुटिङ भन्ने हुने कुरो छ होइन। अब हिजो त्यही त नयाँ कलाकारले गाह्रो छ अलि, अब नयाँ कलाकारलाई पनि पैसा पेल्नै पर्ने हुन्छ। त्यो कारणले फेरि प्रड्युसरले पनि पैसा भएन, उसको भोलि गीत डुब्यो होइन भनेपछि फेरि मलाई फेरि मार्छ उसले। त्यो कारणले के छ, पैसा कति लेखेको छ?
कति लाग्छ र दाइ पहिला?
समथिङ 1-1.5 लाख जति लाग्छ।
अनि 1-1.5 लाख त मैले लिएकै छैन त।
कति छ त अहिले पासमा?
ल 50,000 मात्रै लिएर आएको।
अहिले 50,000 दियो, बाँकी भोलि पछि मिलाउँला नि त, भयो नि। त्यसपछि कुराकानी मिलिहाल्छ है त।
हस् त।
है ल, अहिले छुटौँ, बाँकी फेरि भोलि भेटौँला है त।
ल भोलि फोन गर्छु
है त, ल है त, ल हस् छुटौँ, ल हस्। मोरीलाई फसाउन फसाइयो, यस्ता कलाकार त कति बनाइयो कति बनाइयो। यो 50,000 त कमाइयो नि आज, दिउँसो जाने पैसा त भयो। यो मोरीको भिडियो खेल्ने सपना चाहिँ अब सम्झिने हो। फसाइहाल्यो केटी, यस्ता केटी त ठाउँको ठाउँ फसाइन्छ। 50 रुपियाँ सिमले 50,000 कमाइहाल्यो। अब जा, अब यो सिमको के काम, अब सिम फाल्के त हिट।
ल यो मान्छेले त फोन पनि लाग्दैन। मलाई त यहीँ पो बोलाएको थियो भेट्न। कहाँ गयो त? म त कति ढिलो गरेर आएको, के गर्ने होला? यो मान्छे त मलाई 9 बजिसक्यो, माथि आउँदा पनि आउँदैन। अब के गर्ने होला? जुन मान्छे चिनेको थिएँ त्यो मोरोले त पैसा खाइदिएर भाग्यो। खै के गर्ने गर्ने। अब अर्को एउटा डाइरेक्टर पनि चिनेको छु, एकचोटि उसैलाई फोन गर्नु पर्यो।
छिटै आउन छिटै। ए बहिनी आइपुगिछिन् त। तिम्रो डिरेक्टर भने चाहिँ मै हो हेर है। अब तिमीलाई मोडल बनाउने जिम्मा पनि मेरै हो।
हस्।
एकपटक है त। ल सुपर पर्फेक्ट है। तिमीलाई चाहिँ तिम्रो डाइरेक्टर मै हो हेर। तिमीलाई चाहिँ म्युजिक भिडियोमा खेलाउने जिम्मा मेरो छ।
हजुर।
अब तिमी भर्खरै गाउँबाट आएकी छौ, तिमीलाई खासै अनुभव छैन होला।
छैन।
पहिले कहिले केही गरेको छ त?
छैन दाइ।
छैन है। ए भनेपछि तिमी टेन्सन नलेऊ, तिमीलाई चाहिँ म्युजिक भिडियोको हिरोइन बनाउनु मोडल बनाउने जिम्मा चाहिँ मेरो भयो। मेरो अफिस नै यही हो। ल हिँड जाउँ न त, हिँड। ल बहिनी कोठा चाहिँ यही हो, बस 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 बस। ल यो ब्यागलाई चाहिँ यता राख त। अब के हुन्छ भनेपछि चाहिँ तिम्रो अब तिमीलाई त अब मोडलिङ गर्नु छ। तिमीलाई चाहिँ अघि पनि मैले अब्जर्भ गरेको थिएँ, ठिक छ, तिम्रो फेस पनि ठिक छ है। अब तिमीलाई चाहिँ म प्र्याक्टिस गराउँछु। अब मानौ भोलिको चाहिँ हिरो म भएँ, हिरोइन चाहिँ तिमी भयो, बुझ्यौ नि? अब हाम्रो क्यामेरा चाहिँ ऊ त्यहाँ छ हेर त, क्यामेरा त्यहाँ छ, लाइट चाहिँ त्यहाँबाट आइरहेछ, बुझ्यौ? अब चाहिँ हामीले चाहिँ क्यामेरालाई फोकस दिएर अब रियाज गर्दैछौँ, बुझ्यौ? अब तिमीलाई थाहा होला, अब काठमाडौँमा तिमी नयाँ नयाँ भर्खर आएकी छौ नि त। भोलि चाहिँ तिमीलाई हिरोले चाहिँ यसो गर यसो गर भन्छ, अनि त्यसपछि चाहिँ तिमीले बिस्तारै बिस्तारै तिमीलाई चाहिँ हिरोले यसो गर्छ, अनि यसो गर्छ, यसो गर्छ, यसो गर्छ।
अलि पर बसेर गर्ने त्यसो
तेरिका मुरी कस्तो कुरो नबुझ्या भने क्या, तिमीलाई भोलि यसो गर्छ यसो गर्छ यसो गर्छ, तिमी लजाए जस्तो गर्नुपर्छ नि, यसो गर्छ।
छ्या यस्तो पनि गर्छन् त?
ए तेरिका बहिनी कस्तो कुरो नबुझ्या क्या, कस्तो कुरो नबुझ्या।
होइन, अलिअलि बसेर गर्दा पनि हुन्छ नि कुरा छ।
तिमीलाई मोडल बन्नु छैन भने क्या, अनि म तिमीलाई सिकाउँछु, तिमीले मैले जस्तो गर्छु नि त्यसको एक्सप्रेसन दिन सिक्नुपर्छ। तिमीलाई
यसले किन यस्तो गरिरहेछ होला? यो पनि उस्तै हो कि? खै बुझ्नै गाह्रो भयो।
भन्छ मोडलले यसो गर्छ अनि यसो गर्छ।
छ्याँदै यस्तो त होइन होला नि।
तेरिका ए बहिनी बहिनी ए बहिनी कसाला आज पनि जुरेली चरो हातबाट फुस्क्यो नि। थुक्क ए बहिनी ए।
आउनु त म काठमाडौँमा कलाकार बन्छु भनेर आएको थिएँ, तर के गर्ने, बाध्यताले यस्तो पेसामा लाग्नु पर्यो। तर पनि ठिकै छ, जताबाट पनि पैसै आएको छ। ए दिदी, के हेरिरहनु भएको? आउनु न, आउनु, बस्नु, आउनु न। ओहो दिदी, तपाईँलाई पनि मलाई जस्तै भएछ। अनि ल ल, अब केही छैन, ठिकै छ। ल हिँड्नुहोस् भित्र, खाजा खान जाऊँ।
अनि कति ढिलो गरे भने तरकारी लिन गए पनि।
ए यो बुढो कहिले काहीँ त ढिलो भइहाल्छ नि हौ।
खै फोन ल्याए कुरा गरौँ कि छोरीसँग।
ओहो कसै नभए छोरी लाउ लाउ गर।
कस्तो माया लागेछ। यहाँ सुन्न सुन कुरा, मेरो छोरीमा कलाकार बनेर ठुलो पनि भइसक्यो अहिले।
ला बाबाको फोन पो आयो, अब के जवाब दिने होला। यता दुःख पाएको पैसा खाएको कुरा गरौँ भने आमा बाबुको चित्त दुख्ला। भो बरु म दुःख पाए पनि बा आमाको चित्त चाहिँ दुखाउँदिनँ।
हेलो, हे छोरी।
हजुर बाबा नमस्ते।
नमस्ते नमस्ते, सन्चै छस्?
अँ सन्चै छु,
काठमाडौँमा राम्रै छ होइन? जे होस्।
राम्रै चलिरहेछ। हजुर अनि आमा कस्तो हुनुहुन्छ नि?
यहाँ तेरो आमा पनि सन्चै छ, हामी पनि सन्चै छौँ। अनि ए ल, कलाकार बन्ने भएछ होइन?
अँ बाबा बन्ने भयो।
ल ल ल, हे मेरो छोरी कलाकार बन्ने भयो।
ए यो बुढो काम साम केही छैन।
हेलो हेलो बाबा, हेलो।
केटा त अझसम्म आएन नि त।
हो नि बस, टाइम पनि धेरै भइसक्यो, माल पनि पाएन नि क्या हो। अब काम गरेर खानलाई हामी आफै खट्नु पर्ला जस्तो छ। ओए तँलाई के भयो
भन्नुहोस्। ए के भयो तँलाई?
साले? अर्को कहाँ भयो
बेसरी कुट्यो नि बस। त्यो त एक किक खायो बस, कता गयो कता गयो।
साला? खैरी ग्याङको केटाहरूमाथि हात हाल्ने कसको हिम्मत?
केटा होइन बस, केटी हो।
केटी?
थुक्क साला, एउटा केटीको हारेर कुरा हेर आइस साला ठिक पार।
साला खैरे बाबा ग्याङको बेइज्जत गर्ने त हँ? बेइज्जत गर्ने त हँ?
त्यो केटी त मेरो पछि पछि आछ बस, बचाउनु बस।
ए बस जाउँ।
ल तिम्रो मोबाइल।
हजुरलाई धन्यवाद।
बाई the way, तिमी ऋतु होइन?
हो, कसरी चिन्नुभयो?
म के दिपिका, हामी सानोमा सँगै स्कुल जान्थ्यौँ नि।
ए
डाँडा गाउँको काकाको छोरी हो?
हो नि।
ए, यति ठुलो भइसकेछ तिमी त।
म मात्र ठुलो भएर तिमी पनि ठुलो।
ऊ बस, त्यही हो केटी।
ओ मैया हो, हामी सने हक गरन हो।
मलाई अघि हान्ने के काट्ने, अहिले यहाँ बसेर हक गरेछ। हामीलाई पनि हक गर न, हामीसँग पनि हक गर न।